नमस्कार सबैजनालाई। आज यहाँ रत्ने दाइले हाम्रो घरमा टौवागरामा गोरु जोत्दैछ।
हो।
यो गोरुको बारेमा के कस्तो छ हाम्रो रत्ने दाइले चाहिँ नि भन्नुहुन्छ। रत्ने दाइ नमस्कार।
नमस्कार।
अनि के छ त तपाईँको गोरुले यो गाउँको कस कसको गोरुलाई जित्छ? तपाईँको गोरु एकदम कस्तो हो, यसको गुण बैगुण के छ?
अब गुण बैगुण त अब लात्ताले हान्दैनन्, मार्दैनन्।
ए अँ
छेउ कुनो जुन ताल भन्नु त्यही ताल हिँड्छन्।
ए अँ
लु हेर्दै जानु न।
अँ। अनि मेरो मित डिलमणि कृष्णको गोरु चाहिँ नि एकदम भाइरल भएको रहेछ होइन? त्यसको गोरु र यो मितको गोरु र यो तपाईँको गोरुमा के छ फरक, गुण बैगुण? हाँ रत्ने दाइ, तपाईँको र डिलमणि मितको गोरुको के छ बैगुण, गुण बैगुण?
हजुर। अब गुण बैगुण हो। अब गुण बैगुण त अब के हुन्छ भने अब उडा हुन्,
अँ
हाम्रा भर्खरका हुन्।
अँ
ल जोतम ती गोरु र मेरा गोरु जोतम फरक पऱ्यो त भने म एउटा गोरु त्यसै दिने म ल।
अँ ए डिलमणि कृष्णलाई त्यो गोरुले के गर्छ, छेड्छ?
खोइ मैले देखेको छैन है, नदेखेको कुरो अर्कालाई त्यसै फरक लाग्न हुन्न।
अँ अँ
उसले 10 पाथी कोदो खुवाएको र मेरो गोरु नखुवाएको,
नखाएको कसले जित्छ यो जोत्नीमा?
जोत्नीमा त्यसको गोरुको र मेरो गोरुको मैले जितिदिन्छु ल।
यो हो र? ए नत्र त फेल खायो, उसको भाइरल हुने मात्र भयो होइन?
त्यसले जोत्नु र मैले जोत्नु ल एकै ठाउँ गोरु नआराम, त्यसका गोरुले र मेरो गोरुले कति जोत्छ र त विचार थाहा हुन्छ क्या।
अँ ए हो, त्यसले त फेरि मेरो गोरु सबलाई नै जित्छ भन्ने कुरा गरेको थियो र फेरि।
होइन जित्न त अब जुदाइमा त जित्छन् नि, हाम्रो गोरु जुत्दैन।
ए अँ हिँड्ने, ए यो हिँड्नेमा यसले जित्छ। ए तपाईँको यो त भर्खरको हो कि पुरानो, यो नयाँ हो यो गोरु?
तेख्रा बालिका हुन् हो र।
ए तेर्सो बालिका। त्यो सेरामा त्यो सेरा तगरेको त्यो ठुलो ढुइँ हेरेको ढाप छ नि, ठुलो गोरु जोत्नेमा उसो गोरु बस्छ कि उड्छ?
ठुला गोरु जोत्ने गोरु नि उसका गोरुलाई त हाम्रो गोरुले खाइदिन्छ नि।
ए खाइदिन्छ? ए ल मितो गोरु त कामै लाएन, मैले उसैको गोरु ल्याउने भनेको फेरि कामै लाएन नत्र होइन?
ल हेर्दै जाऊँ।
ए खत्तम रहेछ त नत्र त। अनि त्यो उसको गोरु त भाइरल हुने मात्र रहेछ। त्यो ढुइँ हेरेको ढापमा चाहिँ नि बस्छ उसको गोरु,
ढुङ्गा रे ढाबा जोत्ने गोरु यिनी हुन्,
हिँड त्यो गोरुले सक्दैन त्यहाँ जोत्न।
सक्नलाई सक्छन्।
अँ
ती गोरुले जोत्ने ठाउँ मैले चार तान चारवटा गरेर भुत्लाइदिन्छु हो।
ए थोरै ढिलो रहेछ उसको गोरु।
हो
ए कामै लाएन मितको गोरु। ल मित तपाईँको गोरु त चाहिँ नि कामै लाएन। यहाँ रत्ने दाईको एकदम स्पेसल रहेछ। अँ यी एकैछिनमा यत्रो जोतिहाल्यो। अँ त्यस कारणले गर्दा ए नत्र त त्यो गोरुको कामै भएन, तपाईँको गोरुले जित्दो रहेछ। म अहिले अर्को तलतिर मैले जोत्न पर्यो है रत्ने दाई।
ल जोत न ल
होइन यो अहिले जोत्दैन, अहिले अलि ऊ भयो, अहिले तल्लो गरतिर जोत्छु है।
ल ल ए सबै जोते नि जोता
मैले अलि फेरि मैले एक हाते त छैन गोरु।
पठै एकाते भछन् भने अन्त मलाई बल्ल बल्ल जानु ल हो।
ए नत्र डिलामुनि मितको गोरुलाई तपाईँको गोरुले त्यसले एउटा गोरु जोत्दा तपाईँको गोरुले चारवटा गोरु जोत्छ।
दुईवटा गरेर जोतिदिन्छु क्या मैले। हो हो त
ए दुईवटा गोरु जोत्छ। उसो गोरु बस्ने त्यो पानी सानी खाने त्यस्तो त होइन,
होइन,
तपाईँको नि खाँदैन, बस्छ नि कोही कोही गोरुहरू।
मैले पिँढै नखुवाइकन लिएर आएको।
यो हो पिने नखाने हिँडेको हिँड्ने गर्दो रहेछ यो गोरु त होइन?
ल त्यसका गोरु र मेरो गोरुमा कति फरक छ हौ?
अँ अनि यो गोरुको नाम के के राखेछ रत्ने दाइ?
एउटाको रातो एउटाको गुरे हो।
ए गुरे। ए राम्रो रहेछ है गोरु त। मैले नि पहिला जोत्ने के अरे, आजभोलि बिर्स्यो, अहिले अर्को ठुलो गरामा जोत्नु पऱ्यो क्या होइन?
हो। आइमे केटाले बान्ने नातिनीले,
अँ उसो गोरुले त लात्ताले हान्छ रे मितको गोरुले त।
हाम्राले त हान्दैनन्।
ए।
ल र त्यसो भए त चाहिँ नि कडा हुने भयो गोरु त। ल माझु सीमामा आज गोरु जोत्दै गरेको अवस्था। यहाँ मेरो मितको गोरुलाई यो गोरुले जित्दो रहेछ। उसले दुईटा गर जोत्छ, यसले चाहिँ नि कतिवटा गर जोत्ने रे?
उसले एउटा जोत्दा मैले दुईवटा जोतिन्छु।
यो दुईवटा जोत्दा उसले भनिराखेको छ। त्यो गोरु एकदम ढिलो रहेछ, एकदम कामै नलाग्ने रहेछ। अब रत्ने दाइलाई हलो चाहियो। अब हलो अब लमजुङबाट पठाउने भयो। अब डिलोमुनि मितलाई चाहिँ नि अब चाहिँ नि फलप खाने भयो तपाईँले। ल गोरु यति राम्रो हिँड्दो रहेछ अनि ल एकैछिनमा अहिले 5 मिनटमा यो सिधाइदियो त, यो ऊ तिनवटा गरेर सिधाइदियो त होइन रत्ने दाइ?
भर्खरै नारेको त हो,
भर्खर नआरेको। उसो गोरुले त दिनभरि लाग्छ अरे यति जोत्नलाई। ल मित तपाईँको गोरु त कामै नलाग्ने रहेछ, यो गोरु पो ठिक रहेछ त। यहाँ ल्याऊ भने तर्सिँदो रहेछ, उसो गोरु यहाँ ल्यायो भने तर्सिन्छ भनौँ। गुरुङ गाउँतिर आउन सक्दैन, सरम लाएर उतै बस्छ, त्यता आयो भने त बाटो फिर्केर जान्छ भन्छ।
अब यी गोरुले 7 बजे ल्याएर 9 बजे गोरु मोहनको गोरु सकेर हिँडेको मैले।
यो हो?
ल मोहनलाई सोध्नु।
ए न ऊ गोरु त्यस्तै भाइरल बनाएको छ। यो लालेर तिखे होइन, यसको नाम के रे?
रातेर गुरे।
रातेर गुरेले जित्दो रहेछ। ल मित, ल तपाईँले अब मैले अहिले भिडियो हालिदिन्छु, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। रत्ने दाईको गोरुले जित्दो रहेछ आफ्नो गोरुलाई।
हो रे,
यो चाहिँ नि मलाई थाहा भएको कुरो भयो।
हो
ल हेर, ए बाबा, ल ल सम्पूर्णलाई नमस्कार। आज हाम्रो घरमा यो बिउ राख्नको लागि अब वैशाख लाग्यो, नयाँ वर्षको सम्पूर्ण 83 सालको शुभकामना। र यो चाहिँ नि बिउ राख्नको लागि गोरु जोतेको हो, अनर्थ नमान्नु होला, जस्ट जोकिङ गरेको। यो चाहिँ नि गोरु चाहिँ नि जे होस् मितको गोरुभन्दा यो गोरु एकदम ट्यालेन्टेड रहेछ। यसले चाहिँ नि नार दिएपछि आफै हिँड्ने हो भन्नै नपर्ने होइन रत्ने दाइ? यस्तो छ। ल हेर्नुहोस् है, ल गोरु रत्ने दाईको गोरु। ल यता मेरो करेसाबारी हेर्नुहोस्, हिजो 3 भोरी लाएर यहाँ खनेर अहिले बाँस सास रोपियो, यस्तो छ है। ल नमस्कार ल सबैजनालाई। 2083 साल 1 महिना 3 गतेको यो अवस्था छ है। अहिले एकछिनमा मैले नि जोत्नु पर्ला। ल रत्ने दाई नमस्कार है।
ल।
ल ल।